चालु आर्थिक वर्षको पहिलो त्रैमासमा सरकारले 1 खर्ब 15 अर्ब रुपियाँ आन्तरिक उठाउने भएको छ। सरकारले चालु आर्थिक वर्षमा आन्तरिक ऋण मार्फत 3 खर्ब 30 अर्ब स्रोत जुटाउने लक्ष्य राखेको छ। त्यही योजना बमोजिम मंगलबारसम्म करिब 30 अर्ब आन्तरिक ऋण उठाइसकिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। हालसम्म 9 र 11 वर्षे अवधिको विकास ऋणपत्र र विभिन्न अवधिका ट्रेजरी बिल मार्फत करिब 30 अर्ब रुपियाँ आन्तरिक ऋण सङ्कलन भइसकेको छ। आज 6 वर्षे विकास ऋणपत्र बिक्री हुँदैछ। 11 वर्षे विकास ऋणपत्रको औसत ब्याजदर 5.28% कायम गरेको छ। गत वर्ष यस्तो ऋणपत्रको ब्याजदर 11% हाराहारीमा थियो। यस वर्ष बैङ्क तथा वित्तीय संस्थामा अधिक तरलता रहेको र ब्याजदर पनि थोरै रहेकाले ऋण उठाउने काम तीव्र गतिमा भएको बताइएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 18 खर्ब 60 अर्ब 30 करोड बजेट विनियोजन गरेको छ। चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 28 करोड अर्थात् 19.74% छ। चालु आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्न स्रोतमध्ये राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड र वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड बेहोर्दा 5 खर्ब 47 अर्ब 67 करोड न्यून हुने सरकारको अनुमान छ। यसको पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड र आन्तरिक ऋणबाट 3 खर्ब 30 अर्ब रुपियाँ सङ्कलन गर्ने सरकारको लक्ष्य रहेको छ।